हेलो साथीहरू, आजको विशेष क्लासमा चाहिँ समसामयिकसँग सम्बन्धित हामी कुरा गर्छौँ, जुन चाहिँ आउँदो इक्जामको लागि एकदम महत्त्वपूर्ण हुन जान्छ। यो भिडियो हेरिसकेपछि अवश्य तपाईँको इक्जामको लागि हेल्पफुल हुन्छ भन्ने म आशा राखेको छु। अब ढिलो नगरिकन हामी प्रश्नतिर जान्छौँ। प्रश्न नम्बर 1 मा भनेको छ, नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालमा कति विप्रेषण आप्रवाह थियो भनेर भनिएको छ। यसको अप्सन हेर्छु। अप्सन ए 10 अर्ब, सरी 10 खर्ब, अप्सन बी 12 खर्ब र अप्सन सी 14 खर्ब 45 अर्ब अनि 32 करोड। त्यस्तै अप्सन डीमा रहेको छ 16 खर्ब। सही उत्तर भन्नु अप्सन सी हुन्छ हाम्रो, ए को सी हुन्छ 14 खर्ब 45 अर्ब 32 करोड। जान्छु प्रश्न नम्बर 2तिर। प्रश्न नम्बर 2 मा के रहेको छ भन्दाखेरि सरकारले टिकटकमाथिको प्रतिबन्ध कहिले हटाउने निर्णय गरेको हो भनेर भनिएको छ। अप्सन हेर्छौँ हामी। अप्सन ए 2081 साउन 1 गते, अप्सन बी 2081 साउन असार 15 गते, अप्सन सी 2081 भदौ 6 गते र अप्सन डी 2081 असोज 1 गते। सही उत्तर भन्नु भने अप्सन हाम्रो सी हुन जान्छ, 2081 भदौ 6 गते। जान्छु प्रश्न नम्बर 3तिर। प्रश्न नम्बर 3 मा भनेको छ, पेरिस ओलम्पिक 2024मा सबैभन्दा धेरै स्वर्ण पदक जित्ने दुई देश कुन कुन हुन् भनेर भनिएको छ। यहाँ अप्सन हेर्छौँ हामी। अप्सन ए जापान र जर्मनी, अप्सन बी रुस र फ्रान्स, सी संयुक्त राज्य अमेरिका र चीन, त्यस्तै डी रहेको छ अस्ट्रेलिया र क्यानाडा। सही उत्तर भन्नु भने हाम्रो 3 को हाम्रो बी हुन जान्छ, रुस र फ्रान्स। जान्छौँ प्रश्न नम्बर 4तिर। प्रश्न नम्बर 4 मा के भनेको छ भन्दाखेरि सौर्य एयरलाइन्सको विमान काठमाडौँमा कहिले दुर्घटना भएको थियो भनेर भनिएको छ। यसको अप्सन हेर्छौँ हामी। अप्सन ए 2081 साउन 7 गते, अप्सन बी 2081 साउन 9 गते र अप्सन सीमा रहेको छ 2081 असार 30 गते र अप्सन डीमा रहेको छ 2081 असार 16 गते। सही उत्तर भन्नु भने 4 को हाम्रो बी हुन जान्छ, 2081 साउन 9 गते। जान्छौँ प्रश्न नम्बर 5तिर। प्रश्न नम्बर 5 मा के भनेको छ भन्दाखेरि हेली पासपोर्ट, यहाँ भन्नुभएको छ हेली पासपोर्ट इन्डेक्स 2024 अनुसार विश्वको सबैभन्दा शक्तिशाली पासपोर्ट कुन देशको हो भनेर भनिएको छ। यहाँ option A Japan, B Germany, C Singapore र डी दक्षिण कोरिया। सही उत्तर भन्नु भने हाम्रो 5 को सी हुन जान्छ, सिङ्गापुर। जान्छौँ प्रश्न नम्बर 6तिर। प्रश्न नम्बर 6 मा के भनेको छ भन्दाखेरि जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घको 29औं सम्मेलन कोप 29 को आयोजना कहाँ हुँदैछ भनेर भनिएको छ। यसको अप्सन हेर्छौँ हामी। अप्सन एमा रहेको छ काठमाडौँ चाहिँ नेपालमा, त्यस्तै बाकु अजरबैजानमा, त्यस्तै सी रहेको छ बर्लिन जर्मनीको, त्यस्तै डी रहेको छ सिडनी अस्ट्रेलियाको। कहाँ भएको छ भन्दाखेरि सही उत्तर भन्ने भने हाम्रो अप्सन बी हुन जान्छ, बाकु, जुन चाहिँ कहाँ छ, कुन देशमा छ भन्दाखेरि अजरबैजान भनेर भनेको छ है त। जान्छ प्रश्न नम्बर 7तिर। प्रश्न नम्बर 7 मा के भनेको छ भन्दाखेरि साफ च्याम्पियनसिप महिला फुटबल प्रतियोगिता 2024 को विजेता टिम कुन हो भनेर भनेको छ। हामी यता जान्छौँ। A Nepal, B Bharat, C Bangladesh र डी श्रीलङ्का। सही उत्तर भन्नु भने 7 को सी हुन्छ हाम्रो, बङ्गलादेश रहेका छन्। जान्छौँ प्रश्न नम्बर 8तिर। प्रश्न नम्बर 8 मा के भनेको छ भन्दाखेरि बलोन डी ओर 2024 पुरुष विजेता को हुन् भनेर भनेको छ। यहाँ 2024 को पुरुष विजेता को हुन्? बलोन डी ओर 2024 को विजेता को हुन् भनेर भनेको छ। अप्सन ए जान्छौँ Lionel Messi, option B Rodri, C Erling Haaland, option D Neymar. सही उत्तर भन्नु भने साथीहरू हाम्रो 8 को बी हुन जान्छ, रोड्री। जान्छ प्रश्न नम्बर हामी 9तिर। प्रश्न नम्बर 9 भनेको छ नोबेल शान्ति पुरस्कार 2024 कसले प्राप्त गरे भनेर भनिएको छ। हामी यसको अप्सन हेर्छौँ। अप्सन एमा रहेको छ हान काङ, अप्सन बीमा रहेको छ डेमिस हासाबिस, अप्सन सीमा रहेको छ डरोन एसिमोग्लु, अप्सन डीमा रहेको छ निहोन हिडान्क्यो भनेर भनेको छ। सही उत्तर भन्नु साथीहरू हाम्रो 9 को डी हुन्छ, निहोन हिडान्क्यो भनेर भनेको यसको उत्तर छ। जान्छौँ हामी 10 नम्बरतिर। 10मा भनेको छ अन्तर्राष्ट्रिय अहिंसा दिवस कहिले मनाइन्छ भनेर भनेको छ। अप्सन ए हेर्छु अक्टोबर 5, बी अक्टोबर तपाईँको 2 छ, त्यस्तै सी अक्टोबर 8 र डी जुलाई 29। सही उत्तर भन्नु भने हाम्रो 10 को बी हुन्छ, अक्टोबर 2। जान्छौँ प्रश्न नम्बर हामी 11तिर। प्रश्न नम्बर 11 मा के भनेको छ भन्दाखेरि तपाईँको उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोमा हाल यहाँ के भनेछ भन्दाखेरि उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोमा हाल कति सदस्य राष्ट्रहरू छन् भनेर भनेको छ। यसको अप्सनहरू छ 30, 31, 32 र 33 रहेको छ। सही उत्तर भन्यो भने हाम्रो 11को सी हुन्छ, 32वटा। जान्छौँ प्रश्न नम्बर 12तिर। पेरिस ओलम्पिक 2024मा फुटबलतर्फको स्वर्ण पदक कुन देशले जितेको छ भनेर भनेको छ। हामी अप्सनहरू छौँ। अप्सन एमा रहेको छ Argentina, B Brazil, C Spain र डी जर्मनी। सही उत्तर भन्नु भने 12को सी हुन्छ हाम्रो स्पेन। जान्छौँ प्रश्न नम्बर 13तिर। प्रश्न नम्बर 13मा के भनेको छ भन्दाखेरि नेपालमा पाइने चराको प्रजातिको सङ्ख्या कति पुगेको छ भनेर भनिएको छ। अप्सनहरू छ 850, बी 896, सी 900 र डी 800। सही उत्तर भन्नु भने हाम्रो 13को बी हुन जान्छ 896। जान्छौँ प्रश्न नम्बर हामी 14तिर। प्रश्न नम्बर 14 भनेको छ विश्व भोकमरी सूचाङ्क ग्लोबल हङ्गर इन्डेक्स 2024 अनुसार नेपाल कति स्थानमा रहेको छ भनेर भन्नु छ। अप्सनहरू छौँ option A 68, option B 69, option C 103 र अप्सन डी 108। सही उत्तर भन्नु भने हाम्रो 14को ए हुन जान्छ, 68 स्थानमा रहेको छ। जान्छौँ हामी प्रश्न नम्बर 15तिर। प्रश्न नम्बर 15 भनेको छ साफ U20 championship 2024 को पुरुष विजेता को हुन् भनेर भनेको छ। विजेता को हो, कुन देशको हो, सरी विजेता कुन देशको हो भनेर भनेको छ। यसको अप्सन हेर्छौँ A Bharat, B Sri Lanka, C Nepal र डी बङ्गलादेश। सही उत्तर भन्नु भने 15को डी हुन्छ हाम्रो बङ्गलादेश। जान्छ प्रश्न नम्बर हामी 16तिर। प्रश्न नम्बर 16मा भनेको छ 2081 सालको भैरव पुरस्कार कसले प्रदान गरियो भनेर भनेको छ। हामी अप्सन हेर्छौँ। अप्सन एमा रहेको छ मुकुन्द प्रसाद शर्मा, बी लक्ष्मण गामरागे, सीमा रहेको छ रमेश काफले, डीमा रहेको छ गोविन्दराज शर्मा। सही उत्तर भन्नु भने साथीहरू हाम्रो 16को बी हुन जान्छ, लक्ष्मण तपाईँको गामरागे भनेर भन्छ है त। जान्छु 17 मात्र। प्रश्न नम्बर 17मा के भन्नु छ भन्दाखेरि हामी हेर्छौँ यहाँ हरेक वर्ष सेप्टेम्बर 21मा मनाइने दिवस कुन हो भनेर भनिएको छ। अप्सन रहेको छ विश्व पर्यटन दिवस, विश्व शिक्षक दिवस, विश्व ओजोन तह दिवस, विश्व शान्ति दिवस। सही उत्तर भन्ने भने 17को हाम्रो डी हुन्छ, विश्व शान्ति दिवस। जान्छु प्रश्न नम्बर 18तिर। प्रश्न नम्बर 18मा रहेको छ 2081 असोज 7 गते घोषणा भएको नेपालको 65औं साक्षर जिल्ला कुन हो भनेर भनेको छ। अप्सन मुगु, बी जुम्ला, सीमा रहेको छ डोल्पा र डीमा हुम्ला रहेको छ। सही उत्तर भन्ने भने साथीहरू हाम्रो 18 के हुन्छ मुगु। जान्छौँ प्रश्न नम्बर हामी 19तिर। प्रश्न नम्बर 19मा रहेको छ एनएफएसले पल्सर स्पोर्ट्स अवार्ड 2080मा पुरुषतर्फ उत्कृष्ट वर्ष खेलाडी को घोषित भए? सन्दीप लामिछाने, पारस खड्का, रोहित कुमार पौडेल, दिपेन्द्र सिंह एरी। सही उत्तर भन्ने भने साथीहरू हाम्रो 19को हाम्रो सी हुन जान्छ, रोहित कुमार पौडेल। जान्छौँ प्रश्न नम्बर 20तिर। लास्ट आइसकेको छौँ हामी। तपाईँको 20 नम्बर भनेको छ जगदम्बा श्री पुरस्कार 2080बाट सम्मानित हुने व्यक्ति को हुन् भनेर भनेको छ। अप्सन ए रहेको छ मोहन मैनाली, अप्सन बीमा रहेको छ लक्ष्मण तपाईँको त्यस्तै गामरागे, त्यस्तै सीमा रहेको छ प्राडा तपाईँको के रहेछ भन्दाखेरि पोगेन्द्र प्रसाद भनेर भनेको छ। त्यस्तै डाक्टर तपाईँको के भन्नुहुन्छ भन्दा सुषमा श्रेष्ठ भनेर भनेको छ। सही उत्तर भन्नु साथीहरू हाम्रो 20को के हुन्छ भन्दाखेरि सी हुन जान्छ, तपाईँको यहाँ डाक्टर तपाईँको पोगेन्द्र प्रसाद भनेर भन्ने छ। जान्छौँ प्रश्न नम्बर हामी 21तिर। आजको अन्तिम प्रश्न रहेको छ पारा ओलम्पिक 2024मा तपाईँको के भन्नुहुन्छ भन्दाखेरि यहाँ तोकान्दोमा काँस्य पदक प्राप्त गर्ने नेपाली खेलाडी को हुन् भनेर भन्नुहुन्छ। यहाँ हामी अप्सन हेर्छौँ Anupama Magar, B Palesa Gobardhan, C Ganga Chaudhary, D Rita Neupane. सही उत्तर भन्ने भने साथीहरू हाम्रो 21को बी हुन जान्छ, पलेसा गोवर्धन। साथीहरू यहाँसम्म हेरिदिनु भएमा धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।